आउँदाखेरि हुन्छ भनौँ, कुवेतमा चाहिँ अरू देशमा हेरी धेरै राम्रो सेलरी हुन्छ घरको काम गर्नेलाई। कम्पनीमा पनि योग्यता अनुसार मात्रै सेलरी पाउने हो। तपाईँले कम्पनीमा भन्दा धेरै चाहिँ तपाईँले घरको काम गर्नेले पाउन सक्नुहुन्छ। 110 केटी लेखेको हुन्छ नयाँमा, तपाईँले त्यति नै पाउनुहुन्छ। अब कम्पनीमा चाहिँ आफ्नो योग्यता अनुसार मात्रै सेलरी पाइन्छ। अनि झन् तपाईँ पुरानो अरू देश गएर आउनुभएको छ भने त झन् धेरै तपाईँले सेलरी पाउनुहुन्छ। एक सय मैले अगाडि बनाएको सर्टकट भिडियो चाहिँ कति दिदीबहिनीले बुझ्नु भएको रहेन रहेछ, अझै पनि प्रश्न गरिराख्नु भएको छ, दिदी विदेशमा शारीरिक हिंसा हुन्छ रे भन्नुभएको रहेछ। हेर्नुहोस्, विदेशमा शारीरिक हिंसा हुँदैन, तपाईँ ढुक्क हुनुहोस्। तपाईँमा भर पर्छ कस्तो ठाउँमा आफूलाई शारीरिक हिंसा हुन्छ भन्ने कुरामा। नेपाल होस् या विदेश, तपाईँ आफू सक्षम हुनुहुन्न, तपाईँमा एउटा प्रतिकार गर्न सक्ने क्षमता छैन भने तपाईँ जहाँ पनि शारीरिक हिंसामा पर्न सक्नुहुन्छ। हामी नारी भएर कमजोर हुनु हुँदैन कि तपाईँलाई कसैले शारीरिक हिंसा गर्न खोज्छ भने तपाईँ त्यसको प्रतिकार गर्नलाई चाहिँ नझुक्नुहोस्, त्यसलाई तपाईँ ठाडै जवाब दिन सक्नुहोस्। विदेश होस् या नेपाल होस्, जुनसुकै ठाउँमा पनि हामी बोल्न सकेनौँ भने भोलि हामीलाई दिनदिनै जसले पनि हेप्नेछ, नेपालमा होस् या विदेशमा। हामी नारी चाहिँ एक कुवेतमा रहनुहुने नयाँ दिदी बहिनीको लागि, साथै कुवेत आउँदै गर्नुहुने नयाँ दिदी बहिनीको लागि चाहिँ मेरो यो सल्लाह है। जान्ने बुझ्ने साथीहरूको लागि होइन है, तै जान्ने भन्नुहुन्छ धेरै साथीहरूले चाहिँ, उहाँहरूको लागि होइन, तपाईँहरू जान्ने हुनुहुन्छ, तपाईँहरूको ठाउँमा छ। तर मेरो नयाँ नयाँ दिदी बहिनीको लागि है, जब तपाईँ कुवेतमा आएर तपाईँ घरको काममा लाग्नुभयो अनि तपाईँ मेडमहरूसँग हिँड्दा भयो या मेडमहरूसँग भेट्दाखेरि तपाईँले कुनै नेपाली देख्नुभयो र तपाईँलाई त्यो नेपालीले बोलायो भने तपाईँ हतपत नबोल्नुहोस् है। यदि तपाईँको मेडम राम्रो हुनुहुन्छ, अरूसँग बोलोस् भन्ने चाहनुहुन्छ भने उहाँले आफै नेपाली हो भनेर ल्याएर तपाईँलाई बोल्न लाउनुहुन्छ। यदि तपाईँ आफै अरूले बोलाउँदा बोल्यो भने चाहिँ उनीहरूले तपाईँलाई गाली गर्छ।